आदेश टक्र्याउन चाहे। हामी इतिहासको गर्भबाट र सनातन हिन्दुत्वको गर्भबाट उभिँदै गर्दाखेरि हामीले थुप्रै कालखण्डहरू पार गऱ्यौँ। हामीले थुप्रै धरोहरमा आस्था राख्यौँ। हाम्रा विचारहरू, हाम्रा आस्थाहरू सधैँ सधैँ अविरल भएर बगे, अटुट भएर हामीले चाहिँ महसुस गऱ्यौँ। यी कालखण्डहरूलाई पार गर्दै गर्दा हाम्रो ओमकार परिवारभित्र रहेका सम्पूर्ण नेपालीहरू आज विभिन्न धर्ममा, विभिन्न धर्मको कालखण्डमा, विभिन्न धर्मले ल्याएका विभेदहरूमा, धर्मले खण्डित गरेका खण्ड खण्डहरूमा खण्डित भएर विभाजित हुँदै गर्दाको यो विचित्र नेपालको अवस्थामा आइपुग्दाखेरि हामी 21औँ शताब्दी हो भन्दाखेरि हाम्रा अहिलेका 21औँ शताब्दीका आधुनिक विचार बोक्ने, पश्चिमा संस्कृतिलाई मान्यता दिने युवाहरू धर्म र संस्कृतिप्रति त्यति गर्व राखेर, महत्त्व बोकेर हाम्रो धर्म संस्कारलाई, हाम्रो सनातनी सभ्यतालाई बिर्से जस्तो लाग्छ। त्यसैले मैले यस जुन यो प्रथम ऐतिहासिक राष्ट्रिय भेलामा तपाईहरूमा एउटा परिचयको, एउटा थालनीको, एउटा उद्घोषको, एउटा अभियानको परिचय गर्न पाउँदा, हातेमालो गर्न पाउँदा, समन्वयन गर्न पाउँदा म अत्यन्त हृदयदेखि आत्मविभोर भएको छु। मलाई लाग्छ हामी विश्व हिन्दू युवा सङ्घ छोटो समयमा एक वर्षको अवधिमा मलाई लाग्छ अहिले यो उद्गम बिन्दुमा पुग्दाखेरि, यो मध्यबिन्दुमा आइपुग्दाखेरि हामी सुतेका युवाहरू, सुतेका सनातनी हिन्दू युवाहरू हामी उभिन सकेका छौँ। अबको केही समयमा हाम्रो गतिशीलतालाई हामी उभिएका, सुतेर उभिएका युवाहरूलाई, कट्टर हिन्दूवादी युवाहरूलाई हामी अब मैदानमा दगुराउने प्रयास गर्नेछौँ। यो उद्घोष बोकेर, यो बुलन्दता बोकेर तपाईँ हामी आज यो हिन्दू युवाहरूको साझा मञ्च, सम्पूर्ण दलका प्रतिनिधित्व राख्ने युवाहरूको साझा मञ्च, हिन्दुत्वको वकालत गर्ने सम्पूर्ण अभियन्ताहरूको साझा मञ्च, विभिन्न दलमा आस्था राख्ने तर हिन्दुत्वमा विश्वास गर्ने युवाहरूको एकमात्र साझा मञ्च विश्व हिन्दू युवा सङ्घमा तपाईँ हामी यसरी हातेमालो गर्नको निमित्त चितवन जिल्लाको यस पवित्र भूमि देवघाटमा उपस्थित भएका छौँ। हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु र सुदूरपश्चिम 7 नम्बर प्रदेशको तर्फबाट, सेती महाकाली अञ्चलको तर्फबाट यस कार्यक्रमको सफलताको लागि, यो प्रथम ऐतिहासिक राष्ट्रिय भेलाको लागि हामीले शुभकामना दिन चाहन्छौँ। समयको गतिशीलतासँगै हामी बग्दै जानेछौँ। हाम्रा यात्राहरू अविरल छन्। त्यसैले यस राष्ट्रिय भेलामा यस भेलालाई आयोजना गर्ने, यो आयोजनाको चाहिँ जिम्मेवारी बोक्ने एउटा हिन्दुत्वको वकालत गर्ने हाम्रा विश्व हिन्दू युवा सङ्घका अभियन्ता राष्ट्रिय अध्यक्ष ऋषिकेश जङ शाहज्यूप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। जे होस्, तपाईँ लागिरहनुहोस्, तपाईँसँग हजारौँ युवाहरू लागिरहनेछन्। यो यात्रा हो, यहाँ थाक्नुहुन्न, महसुस हुन्छ, कहिलेकाहीँ निराश हुन्छौँ हामी, यो महसुस हुन्छ, कहिलेकाहीँ मास हुन्न हामीसँग। यो हामीले देखेको कुरा, यो महसुस गरेको कुरा, तर हामीलाई लाग्छ छोटो समयमा यति महत्त्वपूर्ण मान्छे, यति दिग्गज मान्छे हामीसँग स्टेजमा छन्। हामीलाई लाग्छ यो सङ्ख्यात्मक होइन, गुणात्मक हिसाबले हामी लाखौँको सङ्ख्यामा यहाँ उपस्थित छौँ भन्ने मैले महसुस गरेको छु र तपाईँहरूले पनि यो कुरालाई हृदयङ्गम गर्नुहुनेछ, महसुस गर्नुहुनेछ। र यो राष्ट्र हामी धर्मनिरपेक्षतालाई कलमले।
हिन्दू राष्ट्र धर्म सापेक्ष लेख्नेछौँ। यदि हाम्रो हिन्दुत्वको सनातनी मुद्दालाई बोकेर घर घर, सहर सहर, गल्ली गल्लीहरूमा हामी पस्नेछौँ। त्यसैले धर्मान्तरण, मण्डलीकरण बढ्दै गएका जति पनि चर्चहरू गाउँ गाउँमा, गरिबहरूको झुपडीहरूमा, जातीयताको मुद्दा बोकेका आस्थाहरूमा, सिद्धान्तहरूमा बाँडिएका बाइबलका पुस्तकहरू भोलि विश्व हिन्दू युवा सङ्घले एक किसिमले त्यो अभियानबाट निमिट्यान पार्नेछ, हाम्रो हिन्दू क्रान्तिको अभियानबाट समाप्त पार्नेछ। हामी समभावपूर्ण धार्मिक स्वतन्त्रताको वकालत गर्छौँ। सबै धर्म बराबर हो, सबैको आस्था एउटै हो, तर आफ्नो आस्थालाई हामीले सही ढङ्गले जनताको माझमा आफ्नो हिन्दुत्वको गर्वत्वको माझमा हामीले आफूलाई समाहित गर्नुपर्छ। परधर्म परतन्त्रको बहस हामीमा स्वीकार्य छैन। त्यसैले कुनै पनि स्वार्थ सिद्धका निमित्त गरिने अभियानहरू, सहयोगहरू हामी स्वाभिमानी नेपालीहरूको माझ कदापि स्वीकार्य हुँदैन। त्यसैले तपाईँ हाम्रो यो गरिमामय उपस्थिति आगामी विश्व हिन्दू युवा सङ्घको यात्रामा सहज रूपले तपाईँहरूको शुभकामना हामीलाई प्राप्त भइरहोस् भन्दै सुदूरपश्चिम प्रदेशको तर्फबाट लगायत विश्व हिन्दू युवा सङ्घको तर्फबाट म यस राष्ट्रिय प्रथम भेलाको सफलताको शुभकामना दिँदै आयोजक कमिटीलाई र यहाँको चितवन व्यवस्थापन कमिटीलाई धन्यवाद दिँदै बिदा हुन्छु। ओम आदेश, जय गोरखकाली।
जय गोरख, जय काली।